खुसी एउटा यस्तो शब्द हो जो संसारका हर एक मानिसको प्रमुख रोजाइमध्ये एकमा पर्छ। मनमा उत्साह होस्, उल्लास होस् अनि यस्तो उमङ्ग होस् कि मन सधैँ सधैँ आकाश छुनलाई उडिराखोस्, होइन र? खुसीका तरङ्गहरू यिनै त हुन् नि। संसारमा कुनै पनि त्यस्तो मानिस छैन जो खुसी हुन नचाहेको होस्। दुखी हुन कोही पनि चाहँदैन, रोएर बस्न कसैलाई पनि मन छैन। सबै खुसी हुन चाहन्छन्। खुसीको नाम सुन्ने बित्तिकै सबैको मुहार हँसिलो हुन्छ, अनुहारमा एक किसिमको चमक आउँछ। तर संसारमा बिरलै मात्र केही त्यस्ता मानिस छन् जो जीवनमा खुसी भएर बाँच्न सकेका छन्। बढी जसोको त जीवन खुसीको पर्खाइमा नै सकिन्छ। खुसीको परिभाषा तपाईँ जुन तरिकाले पनि दिनुहोस् त्यसले केही पनि फरक पार्दैन, किनभने मानिसले खोज्ने खुसी उसको समझदारीको लेभल, मानसिकता र आवश्यकता अनुसार जे जसो र जति पनि हुन सक्दछ। हाम्रो यो व्यस्त र भागदौडको जिन्दगीमा कहिलेकाहीँ हामीलाई यो पनि थाहा हुँदैन कि हामीलाई चाहिएको के छ। केही न केहीको कमी छ जस्तो मात्रै लागिरहन्छ, जसले गर्दा जीवन जिउनुको आनन्द पनि रहँदैन। सबै कुराहरू हुँदाहुँदै पनि यत्तिकै बिना कारणले मन उदास उदास भइरहन्छ। आखिर किन मानिसले हरपल चाहने खुसी उसको जीवनबाट यति टाढा हुन्छ त? यो भयो भने खुसी मिल्छ कि, त्यो भयो भने खुसी मिल्छ कि। बच्चा थियो, पिठ्युमा झोला बोकेर स्कुल जाँदै गरेका मान्छे देख्यो र भन्यो, म पनि स्कुल जाने भए भने कति खुसी हुन्थ्यो होला। स्कुल पनि गयो, पढाइ लेखाइ पनि गर्यो। अब सबभन्दा राम्रो र धेरै मार्क्स ल्याएर पास हुन पाए त कति खुसी हुन्थ्यो होला। राम्रै नम्बर पनि आयो र पास पनि भयो। अब फेरि भन्यो, राम्रो र भने जस्तै जब मिले त कति खुसी हुन्थ्यो होला। ल अब जब पनि मिल्यो र कमाइ पनि भयो। अब घर जग्गा जोड्न पाए त गाउँघरमा इज्जत हुन्थ्यो र मलाई कति धेरै खुसी मिल्थ्यो। घर जग्गा पनि जोड्यो, अब आफूलाई बुझिदिने लाइफ पार्टनर भए त जिन्दगीमा खुसी नै खुसी। पार्टनर पनि भयो, गाडी पनि जोडियो, घरको आँगनीमा खेल्ने दुई तीनवटा भुन्टाभुन्टी पनि जोडिए, तर पनि त्यो खुसी भेटिएन। अब खुसी बच्चा बच्चीको उच्च शिक्षा र लाइफ सेटलमेन्टतिर सर्दै सर्दै गयो। सबैतिर तापा पनि लागे, आफू पनि अब डाँडा पारीको घाम जस्तै भइयो, तर पनि खुसी मिल्दै मिलेन। त्यो एकमुठी खुसीको लागि मानिसले के के गरेन? वस्तुहरू जोडेन कि, सम्बन्धहरू तोडेन कि, दुनियाँको भागदौड बिचमा ऊ पनि दौडेन कि, बाटोमा आउने हर काँटाहरूलाई कुल्चेर हिँडेन कि, के के गरेन र मानिसले? कसैले भन्यो सबै वस्तु जम्मा गर अनि खुसी मिल्छ, उसले पनि त्यसै गर्यो। फेरि अर्कोले भन्यो तैँले जम्मा गरेको मध्ये अलिकति दान दक्षिणामा खर्च गर अनि खुसी मिल्छ। अब फेरि पनि त्यसले त्यसै गर्यो। जस जसले जे जे भन्यो सबै गर्दै गयो, तर खुसी चाहिँ मिलेन। ऊ थाकेर हैरान भयो, तर खुसीको एक टुक्रा पनि हात लागेन। अब कसैको सल्लाहले भजन कीर्तन गर्न थाल्यो, सायद यसबाट पो अब खुसी मिल्छ कि। कहिले सबैलाई जम्मा गरेर भोज भतेर लगायो र सोच्यो अब खुसी मिल्छ कि। फेरि कहिले भएको सबै अरूलाई दियो र आफू नाङ्गे भएर सोच्न थाल्यो, यत्तिका बाँडेको छु, अब सबै खुसी हुन्छन् र मलाई पनि खुसी मिल्छ कि। तब पनि खुसी भन्ने कुरा मिल्दै मिलेन। सायद यस्तै यस्तै अनुभवबाट थाकेर होला एकजना कविले प्रस्ताउन खोजे, सबै खोज्दछन् सुख भनी सुख त्यो कहाँ छ, आफू मिटाई अरूलाई दिनु जहाँ छ। यसै मुताबिक होला सायद लक्ष्मीप्रसाद देवकोटाले पनि सर्वस्व बाँडिदिए। जिउमा भएका लुगा र हातको घडीसम्म पनि अरूलाई बाँड्दा उनी कति खुसी भए भनेर मैले मापन गर्न त सक्दिनँ, तर आजभोलिको जमानामा त्यसरी बाँड्नेहरू घरका न घाटका भएका चाहिँ थुप्रै उदाहरणहरू छन्। अब तपाईँ उक्त कविले भौतिक रूपमा वस्तु बाँड्ने कुरा गरेका होइनन् भन्नुहोला। आखिर भावना, खुसी, प्रेम बाँड्नेहरू पनि कहाँ खुसी हुन सकेका छन् त? हुन त खुसी बाँडेर नै मिल्ने कुरा हो, प्रेम गरेर नै अनुभव गरिने कुरा हो। मानिस आफूमा भएको कमी र दुःखले भन्दा पनि अरूको पूर्णता र खुसीले बढी तनावग्रस्त भइरहन्छ। खुसी सानो सानो कुरामा पनि पाउन सकिन्छ। यसको लागि धन, मेहनत र दिमाग खर्च गर्नुपर्ने जरुरी नै छैन। थोरै समझको जरुरी छ। आफ्नो हर ससानो प्राप्तिमा अरूलाई पनि सामेल गर्नुहोस् र खुसी हुनुहोस्। त्यसै गरी अर्काको खुसीमा पनि मन खोलेर सामेल हुनुहोस्। यदि मानिसले जीवनबाट ईर्ष्या र अहङ्कारलाई छोड्न सक्यो भने उसको जीवनमा खुसी नै खुसी छ नि, होइन र? अब ऊ जे कुरामा पनि खुसी हुन सक्छ। खुसी हुनु छ भन्नुको मतलब सधैँभरि मुहारलाई हँसिलो बनाइराख्नुपर्छ भनेको होइन। तपाईँलाई हाँस्न मन छ भने मन खोलेर हाँस्नुहोस्, तपाईँलाई रुन मन छ भने मन खोलेर रुनुहोस्, कसैलाई प्रेम गर्नु छ त मन खोलेरै गर्नुहोस्, कसैलाई गाली गर्नु छ त मन खोलेरै गर्नुहोस्। तर यिनै भावना वा व्यवहारसँग चप्की नरहनुहोस्। भावनाहरू एकपटक निक्लिए त निक्लिए, तिनलाई अब जान दिनुहोस्। मैले यस्तो किन गरेँ, मैले यस्तो कम गरेँ या बढी गरेँ भनेर पुरा समय त्यसैमा बर्बाद नगर्नुहोस्। यदि बिग्रिएको छ भने त्यसलाई बनाउने कोसिस गर्नुहोस्, यदि बनेको छ भने त्यसलाई मन खोलेर स्वीकार गर्नुहोस् र रमाउनुहोस्, सेलिब्रेसन गर्नुहोस्। आजभन्दा हजारौँ वर्ष पहिले शास्त्रमा लेखिएको थियो रे, यथा दृष्टि तथा सृष्टि, अर्थात् जस्तो तपाईँको नजर छ त्यस्तै यो संसार छ।
अब हरेक कुराहरू यसैमा निर्भर पर्छ कि तपाईँ देख्नुहुन्छ कसरी। एकपटक कल्पना गर्नुहोस् त, बर्सातको मौसम छ, एक बाबु या अभिभावक आफ्नो बच्चालाई लिएर त्यो रिमझिम झरीमा भिज्दै भिज्दै आफ्नो गन्तव्यतिर जाँदैछन्। बच्चा आकाशतिर हेर्छ, झर्दै गरेका पानीका थोपालाई आफ्नो मुठीमा कैद गर्न खोज्छ, सडकमा जम्मा भएका पानीमा छप्ल्याङ छप्ल्याङ गर्दै जिस्किन खोज्छ। ऊ आफ्नो भिजेको शरीर हेर्छ र हाँस्छ, अरूलाई भिजेको देख्छ झन् खित्का छोड्छ। यसको विपरीत उक्त अभिभावक बच्चाको हात कसेर समाउँछन् र छिटो छिटो भाग्न खोज्छन्। अर्को हातलाई आफ्नो टाउको माथि यसरी थाप्छन् कि मानौ यो उनको टाउको लागि या उनको लागि ठुलै छाता हो। उनलाई तनाव छ, अब कपडा पनि भिज्यो, घर पुगेर चेन्ज गर्नु छ, यसलाई सफा गर्नु छ, होइन र? यस्तै यस्तै। त्यहाँ दुवैको लागि वातावरण एउटै छ, फरक यति छ कि बुजुर्ग शिक्षित छन्, उनलाई सबै कुराको नलेज छ, उनलाई यो पनि थाहा छ कि यो पानी त हिजो पनि परेको थियो र भोलि पनि पर्छ, तर अहिले चाहिँ किन परेको होला, यसैले उनी तनावमा छन्। म घर पुगिसकेपछि परेको भए पनि त हुन्थ्यो, यो पानी परेर के के नोक्सान भयो र कति हुने हो भन्ने कुराको पुरै डाटा उनले त्यही बाटोमा नै निकालिसक्छन्। बस यही हो हाम्रो रियालिटी। हामी वस्तुहरूदेखि लिएर प्रकृतिको नियम पनि आफ्नो अनुरूप किन छैनन् यो कुरामा बढी दुखी छौँ। जब हामी सामुन्नेको वातावरण आफ्नो विपरीत देख्न थाल्छौँ तब खुसी हामीबाट टाढा हुँदै जान्छ। एकचोटि विचार गरेर मलाई भन्नुहोस् त, तपाईँ टिभी हेर्दै हुनुहुन्छ र यत्तिकैमा बत्ती गयो, अब तपाईँको हालत के हुन्छ? ओहो, यति बेला बत्ती गइदिएर ठुलो नोक्सान भयो, एक त गर्मी छ, कसरी बस्नु, त्यसमाथि आफ्नो मन परेको च्यानल, समाचार वा सिरियल पनि हेर्न पाइएन, अब भोलि हेर्न पाइने हो कि होइन, फेरि बत्ती पो जाने हो कि त्यति बेला, या भोलिसम्म के के हुने हो, यस्तै यस्तै कुराले छटपटिनुहुन्छ। अब यति बेला कुनै पनि सानो बच्चा तपाईँको सामुन्नेमा आयो भने उसले बिना कारण गाली त खायो खायो। तर यही सिचुएसनमा यदि यस्तो बेलामा तपाईँ ढोका बाहिर निस्कनुहोस् र आँगनीमा बसेर वा छतमाथि गएर आकाशलाई निहाल्नुहोस् त, तारा चन्द्रमालाई हेर्नुहोस् त, तपाईँले फेर्दै गरेका हर श्वासका तरङ्गहरूलाई हेर्नुहोस् त, ती तरङ्गहरू तपाईँबाट निस्केर ती चन्द्रमालाई छुन गइरहेको ध्यानले हेर्नुहोस् त, यति बेला तपाईँको मन कति शान्त हुन्छ। हामी खुसीलाई वस्तुहरूमा खोज्छौँ, व्यक्तिहरूमा खोज्छौँ, सम्पन्न हुनु नै खुसी हुनु हो भनेर सोच्छौँ। यही नै हाम्रो ठुलो गल्ती हो। यसो भन्नुको मतलब हामीलाई वस्तुहरू नै चाहिन्नन् या त व्यक्तिसँगको सम्बन्ध नै चाहिन्न भन्न खोजेको पनि होइन। फेरि सुविधा चाहिन्छ मानिसलाई, सम्बन्ध चाहिन्छ मानिसलाई, सर्भाइभलका लागि सबै कुराको जरुरी छ। तर तपाईँको खुसीसँग कुनै वस्तु या मानिससँगको सम्बन्धको कुनै पनि सम्बन्ध छैन। यो भौतिक दुनियाँमा तपाईँ भाग्नुहुन्छ या जे जति पनि पाउन खोज्नुहुन्छ, दौडनुहुन्छ, त्यो पाइहाले पनि त्यहाँ खुसी चाहिँ हुँदैन, तपाईँले खुसी चाहिँ पाउनु हुँदैन। फेरि अर्को कुरा, खुसी खोजेर पाइँदैन पनि, खुसी तपाईँसँगै छ, त्यसलाई अनुभव गर्नुपर्ने मात्रै हो। खुसी तपाईँ जति जति प्रकृतिको नजिक नजिक जानुहुन्छ त्यति त्यति नै तपाईँको नजिक नजिक आउँछ। तपाईँ जति जति आफूलाई चिन्न र जान्न खोज्नुहुन्छ, खुसी र आनन्द पनि त्यति त्यति तपाईँको नजिक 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 आउँछन्। वस्तु, वस्तुको सुविधा या भनौँ हर एक कुराको अट्याचमेन्टसँग आफूलाई अलग गर्न सक्नुभयो भने खुसी नै खुसी छ। वस्तुमा निर्भर नहुनुहोस् भन्नुको मतलब यस्तो होइन कि वस्तु प्रयोग नै नगर्नुहोस्, यो होइन कि सम्बन्ध जोड्दै नजोड्नुहोस्, सबै कुराहरू जोड्नुहोस्, सबै सम्बन्धहरू निभाउनुहोस्, तर तीसँग आफूलाई अलग राख्नुहोस्। बाहिरी कुरासँग अट्याच्ड हुनुले तपाईँको खुसीलाई घटाउने या बढाउने कुरामा कुनै पनि भूमिका खेल्दैन। यो कुरालाई मनन गर्न सक्नुभयो भने तपाईँको जीवनमा खुसी नै खुसी छ। सबभन्दा ठुलो कुरो, तपाईँको जीवनमा यदि खुसीको अभाव छ या आनन्दको अभाव छ भने त्यो हो निर्भरता। निर्भरता भन्नुको मतलब आर्थिक रूपमा मात्रै होइन कि तपाईँ आफ्नो खुसीको लागि पनि अरू केही चिज या मानिसमा निर्भर हुनुहुन्छ। जीवनमा हरेक वस्तु या आवश्यकतालाई म्यानेज गर्ने चक्करमा हामी आफ्नो खुसीलाई झन्झन झन्झन पर धकेल्दै गएका छौँ। खुसीको अर्थ तब हुन्छ जब हामी हरेक वस्तु, हरेक पल, हरेक क्षणलाई यिनीहरूकै वास्तविक रूपमा देख्छौँ र जिउँछौँ। हर सम्बन्ध, हर सिचुएसनलाई एज it is देख्न सक्नुभयो भने तपाईँ खुसी नै खुसी पाउनुहुनेछ। फेरि कहिलेकाहीँ हामी एक अर्को पनि गल्ती गरिदिन्छौँ कि निर्भर नहुनुको चक्करमा आफ्नो दायित्व नै भुलिदिन्छौँ। आफ्नो कर्तव्य र कामलाई आफ्नो वास्तविक अस्तित्वको भावमा जोडेर गरि नै रहनुहोस्। खुसी माग्नका लागि होइन, बाँड्नका लागि हो, बाँडेरै पाइन्छ। खुसी लिनुमा छैन, दिनुमा छ, दिएरै पाइन्छ। तसर्थ प्रसन्न रहनुहोस्, खुसी रहनुहोस्।